हेलो गाइज, नमस्ते, लसो फ्याफुल्ला, welcome back my another videos. गाइजहरू, आज चाहिँ होइन विशेष दिनको साथमा आएको छु। आज चाहिँ हाम्रो न्यु इयर, हामी तामाङहरूको न्यु इयर रहेको छ र सबैजना happy new year, happy Sonam Losar भन्न चाहन्छु गाइजहरू। हामी चाहिँ अब होइन रुमबाट निस्किसकेको छु। अब चाहिँ टुँडिखेल जान लाग्छौँ हामी चाहिँ। ईश्वर हाम्रो बिग ब्रोदर पनि रहेको छ, हिरो। अब हामी चाहिँ यहाँबाट बसमा जाने हो गाइजहरू होइन। टुँडिखेलमा चाहिँ पुरा बबाल रमाइलो हुन्छ। अस्ति नै तमु लोसार पनि गयो नि त हामी गुरुङहरूको। आज झन् विशेष दिन रहेको छ हामी तामाङहरूको है गाइजहरू। 2861औँ सोनाम लोसारको उपलक्ष्यमा चाहिँ तपाईँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना दिन चाहन्छु गाइजहरू। हामी चाहिँ माथि रोडमा आएर बसिरहेको छु र अब चाहिँ यहाँबाट चाहिँ अब हामी बसमा जानुपर्ने हुन्छ। अनि हिँडेर त सम्भव छैन नि त, पुरै बसमा जाने हो टुँडिखेल गाइजहरू होइन। बस पनि आइरहेको अवस्था छ र मेरो ब्रो अनि साथीहरू चाहिँ सबजना आज टुँडिखेलमा भेट हुन्छ। यहाँबाट चाहिँ भान्जी, म, ईश्वर र दिदी जान लाग्छ गाइजहरू है। यताबाट चाहिँ बस आइरहेको अवस्था छ। हामी बस्ने चाहिँ यता हो गाइजहरू, फुटुङ होइन। पुरै यो रोडबाट पुरै डुन्डु डुन्डु बस आउँछ हो। हो र? प्याक हो? पुरै गाडी प्याक हो।
जाम
जाम हेर। मान्छे बाइक हेर्छ है। कति राम्री सुन्दरी। है, मुला कस्तो कालो पुरानो गाडी आयो। यता गेटमा। कति धेरै मान्छे। रमाइलो व्यवस्थापन गरिरहनु भएको छ। गाइजहरू, फाइनली होइन, बसबाट झऱ्यो। अब पुरै अब गेटबाट जाने हो। यता न पुरै चहल पहल। मान्छेहरू लोड छ। पुरै आकाशे पुलमा पनि कति धेरै मान्छे।
हराउँदैन हिँड्नु। मान्छे आउने क्रम अझ जारी, यो त सुरुवात मात्रै हो। अहिले त हराउने बेला भएन, उता भित्र गयो।
हामी अतिथि आसन ग्रहण क्रममा छौँ। त्यसै गरी राष्ट्रिय तामाङ भुटुङका प्रमुख सल्लाहकार लेखकुमारी भुटियालाई पनि अतिथिको आसन ग्रहण गर्नु।
ल गाइजहरू है, सोनाम ल्होछार पुरै।
उहाँलाई पनि हामीले
मान्छे टन्नै यार।
आमन्त्रण गर्न चाहन्छौँ।
उता उता गयो।
विभिन्न क्षेत्रका व्यक्तित्वज्यूहरूलाई हामीले यहाँ आमन्त्रण गर्ने क्रममा हाम्रा नेपाली सेनाका उप डाक्टर आशबहादुर तामाङजी पनि यहाँ हुनुहुन्छ।
के चाहिँ यता रहेछ?
उहाँलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी यहाँ म आमन्त्रण गर्ने क्रममा हङकङ तामाङ घिसिङका पूर्व अध्यक्ष प्रेम मोक्तानजी पनि हुनुहुन्छ। प्रेम मोक्तानजीलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। मैले माननीय संस्कृति पर्यटन, पूर्व संस्कृति पर्यटन तथा सहकारी मन्त्री माननीय शैलेन्द्रमान भुजेलज्यू कार्य मैले अघि नै देखेको, उहाँसँग मैले भेला गरेँ।
ओहो,
मन्त्रीज्यू, उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। माननीय शैलेन्द्रमान बज्राचार्यज्यूलाई मैले यो सन्दर्भ जोड्न चाहन्छु। उहाँ छोटो समय बागमती प्रदेशको संस्कृति पर्यटन तथा नागरिक बाहेक मानबहादुर डोम तामाङज्यू पनि हुनुहुन्छ।
आज मान्छेहरू आउने क्रम त जारी छ है। आज पुरै भाषणहरू मात्रै भइरहन्छ नि त।
उहाँलाई पनि म यहाँ नाम लिन चाहन्छु।
आज चाहिँ अलिकति चौर खाली खाली जस्तै रहेछ।
आजको कार्यक्रममा उहाँ पनि सम्मानित व्यक्तित्वमा हुनुहुन्छ।
पुरै हाम्रो मैचाङहरू कति धेरै
त्यसै गरी नेपाल सार्वजनिक सेवा प्रसारण संस्थाका सञ्चालक समिति सदस्य एवं नेपाल टेलिभिजनका पूर्व महानिर्देशक फुलमान बलज्यू पनि यहाँ हुनुहुन्छ।
उताबाट जाने हो होइन।
उहाँलाई पनि आजको कार्यक्रममा हामीले बधाई ज्ञापन सम्मान गर्दैछौँ। त्यसै गरी सागर मोक्तान हुनुहुन्छ, उहाँलाई पनि आज हामी सम्मान गर्दैछौँ। उहाँ कराते खेलाडी हुनुहुन्छ। त्यसै गरी सिद्धिबहादुर तामाङ हुनुहुन्छ, उहाँ दशौँ पटक सगरमाथा आरोहण गर्नुभएको छ, उहाँलाई पनि हामी सम्मान गर्न गइरहेका छौँ। त्यसै गरी डाक्टर शान्ति लामा हुनुहुन्छ, उहाँ प्रमुख कार्यकारी निर्देशक हुनुहुन्छ र प्रदेश तार्किक एवं व्यावसायिक शिक्षा तथा तालिम परिषद बागमती प्रदेशको शान्ति लामाजीलाई पनि हामी आज सम्मान गर्दैछौँ।
मान्छे आउने क्रम जारी। भैयाहरूको चाहिँ व्यापार गर्ने बेला एकदम मौका
त्यसै गरी सीता लामा, सीता तामाङ हुनुहुन्छ धनुषाबाट।
हामी चाहिँ पुरै होइन घुम्दै हिँडिरहेको छौँ अहिले।
तैपनि हामीले यहाँ उपस्थित हुनुभएका अतिथिज्यूहरूको त सम्झिने हामीले प्रयास गरिरहेका छौँ।
आज चाहिँ मान्छेहरू छैन र ब्रोहरू पनि आएको छ आइपुगेको छ है।
हाम्रा आमन्त्रणलाई स्वीकारेर आउनुभएका
पुरै व्यापार मेला लोछार लोछार तर
पञ्ची फर्निचरका प्रोप्राइटर बसन्त लामाज्यू पनि हामीले यहाँ देखिरहेका छौँ। उहाँलाई पनि हामी फेरि स्वागत गर्न चाहन्छौँ। हामीले थुप्रै व्यक्तित्वहरूलाई आमन्त्रण गरेका छौँ। हाम्रा सल्लाहकारज्यूहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। ग्याछो रिम्पोचेज्यू पनि यहाँ पाल्नु भएको छ। ग्याछो रिम्पोचेज्यूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। त्यसै गरी हामीसँग व्यवसायी लामा महिला सङ्घको माननीय शैलेन्द्र बज्राचार्यज्यूको पनि पछिल्लो चरणमा उहाँले खालको भूमिका निर्वाह गर्नुभयो र अहिले विमल ठकुरीज्यूले पनि, जो अहिले संस्कृति पर्यटन मन्त्री हुनुहुन्छ, उहाँले पनि आफ्नै खालको सकारात्मक भूमिका निर्वाह गरिरहनु भएको छ।
अझै पनि हाम्रो ब्रोहरू चाहिँ आइपुगेको छैन गाइजहरू होइन। एकछिनपछि अब आउने क्रम जारी छ र हामी चाहिँ पुरै छिरिसकेको अवस्था छ र अहिले चाहिँ त्यति धेरै मान्छेहरू छैन। हेर्नुहोस्, अहिले चाहिँ ग्राउन्ड अलिक खाली खाली रहेको छ र अहिले 4-5 बजीसम्म चाहिँ बबाल मान्छे हुन्छ होला होइन।
यो सकारात्मक भूमिकाको लागि बागमती प्रदेशका मुख्यमन्त्रीज्यू बहादुर सिंह लामाज्यूदेखि लिएर सबै मान्यज्यूहरूलाई हामी यहाँबाट सम्मान व्यक्त गर्न चाहन्छौँ, धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
हावा पनि चलिरहेको अवस्था छ र हेर्नुहोस् गाइज,
यति भन्दै कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब हामी आजको कार्यक्रममा मुख्यमन्त्रीज्यू लगायत प्रमुख।
यता पुरै अब आइसक्रिम खाइरहेको
आइसक्रिम 20 रुपियाँ, 30 रुपियाँ। आए हजुर खिलाउन आयो। आइसक्रिम 20 रुपियाँ, 30 रुपियाँ।
के खाएको
आए हजुर खिलाउन आयो। आइसक्रिम 20 रुपियाँ, 30 रुपियाँ।
खाने
आए हजुर खिलाउन आयो। आइसक्रिम 20 रुपियाँ, 30 रुपियाँ। आए हजुर खिला।
गाइजहरू होइन, पुरै अब लोसार लागिरहेको छ होइन। अघिसम्म चाहिँ पुरै होइन कुटिरहेको मात्र थियो, अहिले चाहिँ अनुहार पनि धेरै भइसकेको छ।
लोसार लागेछ।
भान्जो ओहो सुशील के हो, कोसँग बिजी हो? हाम्रो नि ग्याङ भइसक्यो अहिले चाहिँ। ल दुईजना अझ अरू पनि आउँदैछ।
हामी मात्र होला नि धेरै फेरि।
ए लासो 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 पुरै जाम भएछ फेरि, पुरै बाहिर निस्कि भित्र चाहिँ यार पिसाब फेर्नको लागि बाहिर निस्किदिएको यस्तो भइदिइरहेको थियो। ल
गायब हुन्छ नि त नै एकछिनमै।
है रमाइलो। सोनाम लोसार पो हो त, चान्चुने लोसार कहाँ हो त अनि? हो भने क्या धेरै रमाइलो भइरहेको अवस्था छ।
9 गते छेपछि अर्थात् 1 गते जस्तो हो यो आज छेपछि हिजो हिजो औँसी हजुरहरूले हिजो वर्षभरिको दसैँ तिहार मनाएर आइसक्नु भएको होला।
इको पनि छ हाम्रो।
हिजो कुनै युद्धका सम्बन्धमा आइसक्नु भयो होला। त्यसकारण आज छेपसीदेखि धुलो लागू भएको मञ्जुश्री सम्बन्धले बताएको छौँ। हामी।
आहो केटाहरू दिनु पर्यो, दिनु पर्यो।
सबैको हामीले यहाँ नाम वाचन गरेनौँ, हामीले नदेखेको हुनाले। यदि हामीले आमन्त्रण गरेको अतिथिज्यूहरू यहाँ पाल्नु भएको छ भने हामीलाई जानकारी गराउनको निम्ति म स्वयंसेवक साथीहरूलाई अनुरोध गर्न चाहन्छु। यही सिलसिलामा अहिले बौद्धनाथ क्षेत्र विकास समितिका अध्यक्ष राजकुमार तामाङज्यू यहाँ आइपुग्नु भएको छ। उहाँलाई मन्त्री हुनुहुन्छ माननीय श्री शैलेन्द्रमान बज्राचार्यज्यू, उहाँ बागमती प्रदेशका प्रदेश सभा सदस्य हुनुहुन्छ।
हाम्रो होइन टन्टला लागिरहेको छ।
उहाँलाई हामी हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ र पक्कै पनि उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह नगरिदिनु भएको भए आज नेपाल तामाङ घेदुङ र नेवार घेदुङको लागि भाषा कार्यान्वयनको सवालमा त्यति धेरै अगाडि बढ्दैन थियो भन्ने हामीलाई लाग्छ।
हाम्रो नेपालको पहिले भाषण नसुन्ने सुन्ने केटाहरू होइन।
त्यस अर्थमा मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद छ।
के हामी आउनु पर्ने।
अब ढिला नगरिकन आदरणीय मानबहादुर दोङ तामाङज्यूलाई हामी यहाँ आमन्त्रण गर्न चाहन्छौँ।
आँखा कस्तो पोले है?
उहाँ जनगायक हुनुहुन्छ र उहाँ गीतकार तथा वरिष्ठ थाङ्का थाइबा कलाकार पनि हुनुहुन्छ। उहाँलाई हामी सम्मान गर्न गइरहेका छौँ।
पऱ्यो अघि
तपाईँ समक्ष हामी एकैछिनमा यो अन्तर्राष्ट्रिय गीत पनि हामी प्रस्तुत गर्न गइरहेका छौँ। उक्त गीतको पनि उहाँ रचनाकार पनि हुनुहुन्छ।
कोरो कोरो आले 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 जो जो कोरो।
आदरणीय जनगायक मानबहादुर दोङ तामाङज्यूको सम्मान पत्र वाचन गरिदिनुको निम्ति तीर्थमान बलज्यूलाई म अनुरोध गर्न चाहन्छु।
हामीले बोल्यो छ त्यो सुशील भिडियो गर्ने हो। नाच्यो ल है ल है स्याउ स्याउ नाच्यो सम्धिनी नाच्यो नाच्यो सम्धिनी नाच्यो।
कसले भने पनि हुन्छ।
ओहो लास्ट भिडभाड भइरहेछ है, दिदी खोजिरहेको
यदि त्यो भत्कियो भने यहाँहरूलाई गाह्रो पर्न सक्छ, मानवीय क्षति हुन सक्छ। त्यही कारणले यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम उद्घोषकज्यू तथा नेपाल तामाङ घेदुङ
कहाँ जाने रे? हो भन्नु पर्थ्यो
महासचिव द्वय।
पिसाब आएर भनेर ऊ त गएको यस्तो
आज यस
हराएर बराबर भेटायो भन्ने क्या।
लोछार कार्यक्रमका
यो ज्याकेट नभएको म त गइसक्यो घर।
अध्यक्ष तथा नेपाल तामाङ घेदुङ सङ्घका अध्यक्ष मोहन गोले तामाङज्यू
अँ त्यही खोजिरहेको हामी त, अनि सुशीलको हो क्या। पुरै भाषण पाउने कार्यक्रम मात्र भइरहेको छ।
यो लाने।
तथा आजका
मान्छे कति कति हट।
विशेष प्रमुख अतिथि हाम्रै समुदायका बागमती।
ल गाइजहरू होइन, रमाइलो चाहिँ एकदम बबाल रमाइलो भइरहेछ होइन, तर मान्छे एकदम अत्याधिक भिड छ के, पुरै मान्छेहरू नै हराउने, साथीहरू कुद्ने यताउता भइरहेछ।
कार्यक्रम उद्घाटनमै धेरै लामो टाइम लियो। त्यो भनेको हाम्रो संस्कृतिको धनी हो। हामी यो देशको आदिवासी
हाम्रो ईश्वर भाइ यहाँ अब त्यस अब दिदीहरू चाहिँ घर जान लाग्छ गाइजहरू है।
अझै पनि जान सकिरहेको छैनौँ।
हामी चाहिँ पुरै अब एकछिन नाच्ने पनि छौँ होइन,
आज यो देशमा देशका दुईटा ठुला दलहरू मिलेर
त्यस्तै भएर आएको होइन गाइजहरू।
2072 सालको संविधानलाई संशोधन गर्ने कुराहरू ल्याउँदैछ।
गाइजहरू बबाल रमाइलो भइरहेछ है।
केबल कार लागू बनेर
सिमरन तामाङ नेपालको झन्डा बनाउने
नाममा राज्य त्यहाँ मानव अधिकार हनन भएको थियो। त्यहाँको आदिवासीहरूको चाहिँ ठाउँ ठाउँको अधिकारको हनन भइरहेको छ,
उतै बनाइदिनुहुन्छ होला।
गोली चलाउने काम भइरहेको छ, मानव अधिकार
नेपाल झन्डा होइन क्या यहाँ त?
शिक्षा क्षेत्र विकास विकास
अनि नेपाल झन्डा होइन क्या?
विकास गर्दा त्यहाँको आदिवासीहरूको
नेपाल झन्डा बनाइदिनु होइन?
त्यहाँको आदिवासीहरूको स्वीकृति नभइकन म चन्द्र ढकालजीलाई भन्न चाहन्छु, आज उहाँले सशस्त्र प्रहरी राखेर
शान्ति पाखरिनज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु।
भयो खै कति छ यता हेर, राम्रो छ, राम्रो छ, यता हेरौँ न।
धन्यवाद। मञ्जुश्री सम्वत 2861 सोनाम लोसार कार्यक्रमका स्वास्थ्य, दीर्घायु र प्रगतिको कामना सुनाइदिनु भनेर भन्नुभएको छ।
पुरै लोसारमा चाहिँ पुरै होइन रमाइलो भइरहेछ। अझै मान्छेहरू एकदम धेरै आइरहेछ। हामी त बोलेको सुनिरहेको छैन, पानीपुरी खाने भनेको कता हो दिदीहरू?
त्यसो भएको हुनाले सम्पूर्णलाई म प्रधानमन्त्रीको त्यो शुभकामना सुनाउन पनि यहाँहरूलाई चाहे।
यता हाम्रो ईश्वर भाइ
र अन्तमा फेरि पनि यहाँहरूको यो 2861 सोनाम लोसारले यहाँहरूको जीवनमा विगतको दिनमा र अबका दिनमा यो सामपुखरी लोको वर्षभरिमा सबै सबैको प्रगति रहोस्, उन्नति रहोस्, स्वास्थ्य रहोस्।
अनि त्यही खाउँ न ल, सुसा मात्र हो, सुसु मात्र हो,
यही कुरालाई राख्दै मैले आफ्नो यो शुभकामनाको मन्तव्यलाई यही अन्त गरेँ। हस्त, धन्यवाद। लास्सो फ्याफुल्ला।
डह्रो भाषण हानु त यार। गाइजहरू हामी चाहिँ होइन खानाको लागि आएको छु।
काठ तस्कर गर्ने बेलामा स्वयम्भूमा र बौद्धमा झम्बु डाँडामा दाउराको छुट छैन। मैले दाउराको छुटको लागि वन मन्त्रालयमा चिठी पत्र चलाएर अगाडि बढाएर अब करिब सकेसम्म यो जेठभन्दा अगाडिको बजेटको लागि जम्मा 25 लाख रुपियाँ, 24,50,000 स्वयम्भूमा लाग्ने रहेछ, 24,50,000 त्यहाँ झम्बु डाँडामा लाग्ने रहेछ।
बाबा
त्यसलाई मिसिन किन्नु पर्ने रहेछ, टरो बनाउनु पर्ने रहेछ। त्यो टरो र मिसिनको लागि 49 फाइदा लिनु सकेन, तामाङ बनाउनु सकेन भने कुन दिन बनाउनु छ तपाईँले?
ल अब दिदीहरू चाहिँ जानु ल, जानु ल,
ल भन्नुहोस् साथीहरू।
चाहिँदैन।
होइन भने एक तरिकाले हामी जानुपर्छ। हामी राष्ट्रिय आज लोसार 2861 लोसार को यहाँहरूले सबैले आउनुभयो, रमाइलो गर्नुभयो।
ल ल ल अब दिदीहरू जानु ल, अब हामी चाहिँ पुरै रमाइलो गर्नुपर्ने हुन्छ।
म आज खुसी पनि लागेको छु।
ल ल
म पहिलाको अस्ति एकचोटि आएको थियो, आएन म।
जानु न, हामी त राति कहिले भयो
यहाँ चाहिँ प्रधानमन्त्रीज्यू आउनु भएको थियो,
जानु, बाह्रै म ल्याएँ खानेकुरा ल्याइदिन्छु। Bye bye.
पोहोर म आएन। यसपालि हाम्रो संस्कार धर्म अनुसार यहाँहरूलाई म तामाङ घेदुङ र राष्ट्रिय तामाङ घेदुङलाई म धन्यवाद दिन चाहन्छु।
ल ल ल ल ल
जे छ आफ्नो पहिचान देखाउने हो। आज तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु।
ल गाइजहरू होइन दिदी चाहिँ जानुभयो, अब म चाहिँ फेरि फर्केर उतै उतै जानुपर्ने हुन्छ होइन।
आज हाम्रो जातको यो बागमती प्रदेशमा 33% तामाङ भएको मुख्यमन्त्रीलाई जुन आज प्रमुख अतिथि बनाइदिनु भयो, यो संस्थालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यस्तो भिडभाड छ।
प्रकाशित गर्न चाहन्न। त्यसै गरी सरोज गोले तामाङ, तपाईँको आमा कता हुनुहुन्छ? तपाईँहरूको चाहिँ आमा र छोराको भेट यहाँ हाम्रो स्टेज नजिक रहेको छ भन्ने कुरो कुरिरहेको छ। त्यसै गरी कोपिला लामा हराएको छ बच्चा, यो दायाँपट्टि यो हाम्रो स्टेजको सम्पर्क गरिदिनु होला 3 नम्बर स्टलमा है। रोजिना तामाङ वर्ष 14 को तपाईँको आफन्त स्टेजको दायाँपट्टि साइडमा कुरिराख्नु भएको छ। अब तपाईँहरू 14 वर्षको 15 वर्षको बच्चा हुन्न। अब हामी यो सूचनाहरू प्रकाशित गर्न सक्दैनौँ। मेडिकल पार्टनरको रूपमा बौद्ध स्तूप हस्पिटल, अल्का हस्पिटल प्राली, त्यसै गरी इन्टरनेटको रूपमा क्लासिकले हामीलाई सपोर्ट गरिराख्नु भएको छ। तपाईँहरू सबैलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
हाम्रो तर्फबाट फेरि धन्यवाद छ। यी हाम्रा स्पोन्सरहरू नभइदिएको भए आजको यो कार्यक्रम सफल हुने थिएन भन्ने हामीलाई थाहा छ। त्यसैले हामीले बारम्बार दोहोऱ्याइरहेका छौँ। सबै स्पोन्सरहरूलाई हाम्रो तर्फबाट फेरि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यो औपचारिक कार्यक्रमको हामी अन्तिम चरणमा छौँ। त्यसैले अब तपाईँहरू एकैछिन धैर्य गरिदिनु होला। त्यसपछि हामी साङ्गीतिक कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ। अब हामी कार्यक्रमको यो औपचारिक कार्यक्रमको अन्तिम चरणमा आइपुगिरहँदाखेरि हाम्रो तर्फबाट
2861 सोनाम ल्होसारकी दिनरी ढुकलो सर्बा पाङ्बा नि त मुला होइन पाङ्बा मुलाकी अवसररी आयोजित कार्यक्रमला चुजु चोहो तामाङ घेदुङला अध्यक्ष चो चाहिँ के अरे मोहन गोलेज्यू र मन्त्री चाहिँ के अरे सिँचाइ तथा ऊर्जा मन्त्री राज्य मन्त्री मुला पूर्णबहादुर तामाङज्यू र अर्को मन्त्री सुकुमाया तामाङ बागमती प्रदेशला उद्योग मन्त्री मुला र चुरी डोम्बो अर्को डोम्बो मैनो मुला पूर्व मन्त्री ग्याल्जे लामा र शेर्पा तामाङबा होइन शेर्पा मुला र शेर्पा र चुरी तामाङ घेदुङला रोमा यगो मुबा विभिन्न वदारी मुबला तामाङगी जे जे चुजु नेपाल सरकारला जप्पा वदारी स्युबलमा र अर्को अर्को स्युबलमा चुरी ब्यङ्खबला तामाङ कल्चर यन्चिम ब्यङ्खबला नाङ्गी होइला यन्चिम ब्यङ्खबला र बोम्बो तम्बा र चाहिँ के अरे लामा कुस्यो र छङमनो चुजु सांस्कृतिक र विभिन्न होइ गजेपी रोमा जम्मदनो र चुरी चु सोनाम ल्होसार चु ढुकलो ढुल्लो चु सर्बा पुख्री लो पाङ्बा पुख्री लोरी मान्दिबरी जम्मन छोबा रोमादा जम्मदनो ज्यबा न्हङबा लस्सो फ्याफुल्जी। ङा तामाङ ग्योचे न पाङ्बा तर तामाङ ग्योचे मिन्नेनो देरेम चुजु ज्यार्दी ग्योचे न पाङ्दोसे तजी ज्यार्दी ग्योचे ङाते तम चुरी ङाचे सेङ्बी काम र तामाङ नाङ्दी टिभी काममा ङा चेक चेक पाङ्ला। राष्ट्रिय पर्वको रूपमा सरकारी मान्यता पाएपछि राजनीतिक आन्दोलन मार्फत सांस्कृतिक र उपलब्धि हासिल भएको अनुभूति गरेको छु। तर ल्होछार पर्वको मौलिक प्रकृति र मनाउने प्रक्रिया हेर्दा आज जे गरिरहेका छौँ सही नै भयो भन्ने मलाई लाग्दैन। र ल्होछार मनाउने सबै प्रक्रिया पुरा गर्नको लागि एक दिन सरकारी बिदा पर्याप्त छैन र भने ल्होछार टुँडिखेलमा महोत्सव गरेर मनाउने पर्व मात्र पनि होइन। जबसम्म प्रत्येक तामाङ समुदायको घर घरमा ल्होछारको विधि अनुसार पर्व मनाउने कार्य हुँदैन, तबसम्म साँचो अर्थमा तामाङ जातिको संस्कृति पहिचानको जगेर्ना हुन सक्दैन। साथीहरू, र ल्होछारलाई सार्वजनिक महत्त्व र कार्यक्रम भन्दा पनि घरभित्रको पर्वको रूपमा स्थापित गर्न समस्त तामाङ समुदायमा आह्वान गर्न चाहन्छु। विश्वव्यापी
चाहिँ कहाँ कहाँ हरायो, म चाहिँ एक्लै भएर आएछ। आज चाहिँ अब उतापट्टि चाहिँ लोसार मनाइरहेको छ, फेरि अहिले यतापट्टि चौरमा आएको। केटाहरू सब हरायो भने कहाँ गयो गयो यार, एक्लै भएर यहाँ बसिरहेको छु है म चाहिँ। नेपाल टेलिकमको टावर छ यतातिर। लोसार भइरहेको छ यता हो। गाइजहरू होइन, केटाहरू सब हरायो। अब पुरै कान्छा चाहिँ भेटायो, बल्ल बल्ल कान्छा चाहिँ आएछ। कान्छा ब्रो विशालहरू नै आएको छ अरे, तर कहाँ गयो गयो उनीहरू होइन। अब त रात पनि पर्न लागिसकेको अवस्था छ। राम्रो आएन आज नभए। गाइजहरू होइन, पुरै रात परिसकेको अवस्था छ, दिनभरि चाहिँ बबाल रमाइलो भयो। कान्छा ब्रो सबै केटाहरू हरायो है। नाइटमा पनि हेर्नुहोस् न, या बाबा। क्या झिलिमिली। केटाहरूलाई बोलायो भने यहाँ आइज भन्नु नि, मिलिरहेछ त।
अघि नै निस्केको गेट थियो नि, त्यो अघि नै निस्केको गेट थियो नि।
रुको त, नभन न सिधै।
मै झनै मारे, बच्चा त मारिहाल्छु नि।
बब्बाल रमाइलो भइरहेको थियो, तर केटाहरू सब हरायो म्याच।
कहाँ हो के? कहाँ हो के?
कुरेर बसिरहेको अवस्था।
के रे?
नाच्यो नाच्यो ए, नाच्यो म। ओ, रात पर्यो। ल हान्नु विशाल ब्रो पनि भेटिसक्यो अवस्था। बाउन्ड हो यो, बाउन्डमा। अब रमाइलो गर्ने हो।
कहाँ पाइन्छ त? मुनि जस्तै होइन?
अब नाटकलाई जाँदैछु।
के जाने हो र खोइ?
स्यामसे फेबा दिनी ह्राङ भिबा ङाइ तोलन ह्राङनीदा ङुन्‍छाङरी ह्राङनीला चा चुरी ह्राङनीला भिबा ह्रङ्बा तगै, सेमसे म्‍हन्‍बा ह्रङ्बा दोर्जे ढुप्‍गै, आज्‍यबा बर्ज्‍या ह्राङनीला खाइमै आतगै, ह्राङनीला माया लबा सेमरो खालै मुजी भिसम ह्राङनी सेम सेमला थान्‍गो या भिबा ह्राङनीदा चु म्‍वाइजेन फुल्‍बान चुदेबा धुइरी ह्राङला सांगीतिक प्रस्तुति लिएर आउँदै हुनुहुन्छ नेपाल तामाङ कलाकार संघको केन्द्रीय महासचिवज्यू र यस हाम्रो कार्यक्रमका आफ्नो कार्यक्रममा आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ खेम मोक्तान। उहाँको लागि कृपया जोरदार ताली।
61औँ डुल्लोको अवसरमा यहाँहरू सम्पूर्णमा सोनाम ल्होछारको ज्‍यामा डामा भन्न चाहन्छु। धेरैजना आदरणीय अग्रज कलाकारहरू पछाडि हुनुहुन्छ, त्यसैले म धेरै नबोलिकन आफ्नो साङ्गीतिक प्रस्तुतितिर जान चाहन्छु। प्लिज ट्र्याक बजाइदिनु।
लासे फ्याफुल्ला, सबैजनालाई हेक मुस्टमा ह्याप्पी ल्होछार। नयाँ वर्षको शुभकामना छ। Please attention, ladies and gentlemen, my name is Aditya.
हालखबर तिग मुला।
रमाइलो भइरहेको अवस्था लाइटमा। ओइ, कता छिर्यो त? कता छिर्यो त? के रात परिसकेको अवस्था छ गाइजहरू होइन। तैपनि हामी चाहिँ पुरै रमाइलो गरिरहेको छु है। पुरै अहिले चाहिँ उता स्टेज छोडेर हामी चाहिँ यतातिर आएको छु र यतातिर पुरै होइन खतरा बेलुन। यतातिर सुशील सम्धीहरू रहेको छ। यता हेर्नुहोस् क्या दामी गाइजहरू है। वाउ, बबाल छ है। यता ड्रागन
छोरो शेर्पाको छोरो ठिक छ होइन त?
होइन, हाम्रो केटाहरू चाहिँ पुरै होइन पुरा सेलिब्रेटी जसरी फोटो खिचिरहेको छ होइन, पुरै बबाल पारामा।
अर्को नि बाल्ने हो।
यति काफी भइसक्यो अहिले, साइन हान्न आउला फेरि मान्छे।
एकजना यता, ओ my God, हेर न यहाँ, मेरो पनि लाठी बाल्नुपर्ने।
उ गर है लाइट।
यो गीत मैले तपाईँहरूको बिचमा किन सुनाउनु भने यो गीत तपाईँहरूलाई सबैलाई राम्रो हुन्छ गरेको हुनाले गर्दाखेरि तपाईँहरूलाई मैले गाउन दिएको है।
मेरो यार भाइरल भयो नि तनाव।
कस्तो लाग्यो हजुर?
राम्रो लाग्यो हजुर। बबालसँग फोटो खिचिरहेको छ गाइजहरू होइन। लोसार पनि सकियो होइन र अब हामी चाहिँ अब एक्सप्रेस डिलक्समा पुरै अब फर्किरहेको छु।
मेरो पनि बहिनी हो हाल्नु। हुँदैन नि।
राति 12 बजिसकेको अवस्था छ। विशाल ब्रो यता हेर्दै न,
स्वागत छ तपाईँलाई हाम्रो भ्लगमा। आज चाहिँ हामी लोसार
स्वागत छ। तपाईँहरू चाहिँ इन्डिङमा भेट्नुभयो है, लास्टमा के हिरोनीको रोल लास्टमा आउँछ।
ए ल ल ए ल, धेरै खुसी लाग्यो है। के अरे एउटा के डायलग थियो कि एउटा के अरे, my biggest flex, proud to be Tamang.
ल हाम्रो सम्धि पर्ने। अब हामी चाहिँ पुरै होइन फाइनली माछा पोखरीसम्म जाने हो होइन, माछा पोखरी जाने हो, माछा मार्ने हो होइन, पुरै गर्ने खाने हो होइन।
हो 22 धाराको
अँ चोर्न जाने क्या 22 धारा माछा है जाने हो नि।
माछा होइन, यहाँ भ्यागुता चाहिँ पऱ्यो बरु।
ओ my God, रातको 11 बजी छ नि, रातको 12 बजिरहेको अवस्था होइन।
पुग्यो पुग्न लाग्यो भनौँ न यार।
अँ हुन्छ हुन्छ, दिन्छौँ हामी, दिन्छौँ हामी, दिन्छौँ।
ए भाइ मस्त चिन्तै नगर
मस्त मस्त, 60 रुपियाँ दिन्छौँ, 60 रुपियाँ।
न, भिडियोको लागि हो, यसलाई कहाँ दिन्छ?
अँ
पैसा पुगेन है केटा हो, धम है।
यसपालिको लोसार पनि सकियो गाइजहरू होइन।
पैसा
अब
धेरै 300 थप्नु पर्यो, धेरै होइन। ल 200 ल्याउ न त, त्यो 200 ल्याउ। अहिले झ्याप भएपछि बडो काम लाग्छ। ओइ राख्दै बडो काम लाग्छ अहिले।
क्या दामी आयो लाइट बालेर,
ओइ फोन हान्नु न, के गर्दैछ? आफ्नो मोबाइलबाट हान।
लाइट नबाल्न, यतालाई लाइट चाहिन्छ, यतालाई चाहिँदैन नि के
कान्छा तिम्रो मोबाइलमा लक देऊ न, ब्यालेन्स छ
त्यसमा होइन। यो विवेकको
बख हेरौँ।